देशमा आसीन विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू र पत्रकार मित्रहरू र अन्य पोर्चुगलवासी मित्रहरू, आजको यस भावी नेतृत्वको बारेमा एउटा अन्तर्क्रिया कार्यक्रमको जुन आयोजना गर्ने यस आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र खासै म तपाईँहरूलाई के भन्न चाहन्छु भने 2006मा स्थापना भएको यो एनसिसी पोर्चुगल यो 200 जनाबाट सुरु भएको आज 1200 पुग्यो। हामी यो परिस्थितिमा पहिला जस्तो किसिमको तपाईँको चाहिँ सहज अवस्था थियो, अहिले त्यति सहज अवस्था छैन। र हामी चाहिँ पदमा बस्यो यो गर्यो भन्न धेरै कुरो सजिलो छ, बाहिरबाट टिप्पणीहरू गर्न, समीक्षा गर्न धेरै सजिलो छ। र हामी त कस्तो भन्दाखेरि अब एउटा कस्तो विभिन्न आफ्नो व्यवसाय हुन्छ, त्यो व्यवसायभित्र केही समय बचाएर सामूहिक संस्थालाई दिउँ भन्ने कुरो मात्र हो। त्यसको लागि हामी जस्तो म आइसिसी भएँ र मैले यहाँका समस्याहरू केन्द्रसम्म कति पुर्याउन सकेँ कति सकिनँ भन्ने कुरो त म धेरै समयसम्म यही नेतृत्वमा रहिरहेको हुनाले पनि मैले त महसुस गरेको छु। हुनसक्छ कतिपय समयको अभाव, आफ्नै समस्याले गर्दाखेरि कतिपय कुराहरू केन्द्रमा पुग्न नसकेका हुन सक्छन्, त्यसको लागि क्षमा प्रार्थी पनि म छु। र यही एनसिसीको टिममा हामी पहिला सहमतिका कुरा गऱ्यौँ, त्यो म एउटा तितो सत्य तपाईँलाई भन्नैपर्छ। हामी सहमति गऱ्यौँ। सहमति गर्दा कस्तो किसिमको स्थिति भयो भने हामी सहमति गर्दाखेरि त बस है त बस भनेर हामी कर लाएर त्यस्तो किसिमको स्थितिले गर्दा समस्या त्यो पनि भनेको। यो एनसिसी भनेको कस्तो चिज रहेछ यो सङ्घ संस्थामा, सानो संस्थामा बस्दै गर्दाखेरि म स्वतःस्फूर्त म सङ्गठनमा के गर्न सक्छु भन्ने सोच बनाएको व्यक्ति मात्र त्यहाँ चाहिँ त्यसले मात्र त्यो त्यहाँ नेतृत्व प्रदान गर्न सक्छ। म चाहिँ के अरे फलानु महासचिव हुन्छु, अध्यक्ष हुन्छु भनेर त्यो पदको लागि चाहिँ त्यो यो सामूहिक संस्थामा हुँदैन। सामूहिक संस्था भनेको दिन जाने हो, त्यहाँ लिने, नाम लिने र आफूले आफ्नो सम्पूर्ण चिज दिन जाने ठाउँ हो त्यो। त्यो भएको हुनाले भावी नेतृत्व यत्रो सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूको पहिचान गरेर उहाँहरूलाई अगाडि ल्याउनुहोस् र सहमति र सहकार्यबाटै यो संस्था अगाडि बढ्न सक्छ। तपाईँहरूको माया बिना यो एनसिसी अगाडि जान सक्दैन। त्यसले गर्दाखेरि भावी नेतृत्वलाई क्षमतावान व्यक्तित्व जसले तन मन धन दिन सक्ने व्यक्तित्वलाई, एउटा क्षमतावान व्यक्तित्वलाई कमसेकम अगाडि सारिदिनुहोस्।
आउँदैछु।
जसले गर्दाखेरि जस्तो अहिले पनि कुरा आयो, यो हाम्रो के अरे रमेशजी र एक दुईजना साथीहरू वडाको घोडा भएर त्यसरी खटेर आउनु भएको छ।
आउँदैछु।
त्यत्रो जम्बो तपाईँको टिम छ, अहिले कहाँ छ अहिले त्यो टिम? ल हेर्नुहोस्, त्यो तितो सत्य हो, हामी स्वीकार्नुपर्छ। त्यही भएको हुनाले सकेसम्म सहमतिबाट अगाडि बढाउँ भावी नेतृत्वलाई। त्यसको लागि म पनि प्रयत्नरत रहनेछु। यसभन्दा पूर्व पनि म प्रत्यक्ष रूपमा प्रयत्न थिएँ र त्यसको लागि चाहिँ कति कुराहरू मिलेन, त्यसको लागि क्षमा प्रार्थी पनि छु। जस्तो अहिले चाहिँ तपाईँ निष्क्रियता एकदम बढी देखेँ मैले एनसिसीमा, एक्लै चाहिँ तपाईँ दुई तिनजना हो, संस्थामा सबैले गर्नुपर्छ भन्ने छैन, तर सङ्घ संस्थामा बस्ने साथीहरू जिम्मेवार हुनुपर्छ र भावी नेतृत्व सहयोग गरौँ। र यो कस्तो भने तपाईँको चाहिँ एनआरएन भनेको फर नेपाली बाई नेपाली भनेर यसको चाहिँ मूल नाराका साथ यो 2003मा स्थापना भएको संस्था हो। नेपालीद्वारा नेपालीका लागि भनेर आफ्नो राष्ट्र मातृभूमिलाई केही दिउँ, विदेशमा कमाएको धन पुँजी र विवेकलाई सिपलाई राष्ट्रमा लगान गरौँ र नेपालीहरूका हकहितका कुराहरू पछि थपिएका हुन्। नेपाली हकहितकालाई पनि जस्तो डुअल सिटिजनसिपको कुराहरू, एउटा नेपालीहरूको तपाईँ अहिले 65 राष्ट्रमा तपाईँको चाहिँ एनसिसी गठन भइसक्यो। एउटा एनआरएनले कमसेकम एउटा मुभमेन्ट त ल्यायो नि, नेपालीप्रतिको एउटा भावना त ल्यायो, हाम्रो आफ्नो देशप्रतिको भावना त ल्यायो, हाम्रो दायित्व छ राष्ट्रप्रति भन्ने भावना त ल्यायो। र त्यसैले यहाँको एनसिसी यहाँका समस्याहरू, यहाँका नेपालीको समस्याहरूलाई एकदम चिन्न सक्ने, पहिचान गर्न सक्ने एउटा नेतृत्व र त्यो नेतृत्वले भोलि यहाँका कुराहरू केन्द्र जस्तो तपाईँको चाहिँ यहाँ हाम्रो के अरे यो के अरे कन्सुलरका कुराहरू आए, त्यस्तै हाम्रो त्यो तपाईँको त्यो यहाँनिर इन्भेस्टमेन्टका कुराहरू आए, हाइड्रो पावरका कुराहरू, यस्ता यस्ता कुराहरूलाई यो सम्पूर्णलाई एकता गराउन सक्ने एउटा क्षमतावान व्यक्तिको खोजी गरौँ, जसले एनआरएनको यो पोर्चुगलको उचाइलाई अझ माथि चाहिँ पुर्याउने छ। त्यस्तो किसिमको नेतृत्वलाई हामीहरूले पहिचान गरौँ। म पनि त्यसको लागि अनवरत रूपमा खट्नेछु। हो, हामी पदमा बस्छौँ, कति असहज परिस्थिति धेरै छन्। उहाँले त्यो आफ्नो व्यवसाय, मैले एक दुईवटा रेस्टुरेन्ट नै बिगारेको छु पहिला। त्यसले गर्दाखेरि मैले यति टाइम दिन सक्छु, म यो गर्न सक्छु भनेर स्वतःस्फूर्त आइदिनुहोस्। त्यसको लागि चाहिँ सम्पूर्ण सङ्घ संस्थाका मित्रहरू, यत्रो तपाईँको 22-23वटा सङ्घ संस्था छन्, तपाईँहरूको दायित्व त्यो पनि हो र यहाँनिर एउटा साझा सङ्गठन हो। यसले साझा सङ्गठनको अवधारणालाई र त्यो नेतृत्वका चाहिँ लाई अगाडि बढाउन लागि यहाँले ठुलो सहयोग गर्नुपर्छ र भावी नेतृत्व सहमतिबाटै हुनुपर्दछ। अब सहमति हुन सकेन भने प्रजातान्त्रिक प्रक्रियाबाट भोटिङ त हुनु नै पर्छ।
त्यसले गर्दाखेरि चाहिँ सकेसम्म सहमतिका कुराहरू अगाडि बढाउँ। अब कस्तो तपाईँको चाहिँ भने समावेशी समानुपातिक भन्ने कुरा यो संस्थामा त्यो त्यतिसित बुझ्दैन। किन भन्दा तपाईँको त्यहाँ त जुनसुकै व्यक्ति पनि आउन सक्छ, जसले गर्न सक्छु भन्ने मान्छे व्यक्ति हुन्छ। हाम्रो दलितबाट यति गरौँ, जनजातिबाट यति गरौँ भन्ने किसिमको कुरो होइन। त्यहाँ बिताएका साथीहरू गैर आवासीय नेपाली कति कति क्षमतावान छ त्यसरी आउँ, यो पार्टीको यति फलानाको यति भन्ने किसिमले नआउँ। होस्, सङ्घ सरकारले पठाउँदाखेरि त्यहाँ पनि क्षमतावान व्यक्ति पठाउँ, जस्तो पहिला सहमति हुँदा क्षमतावान व्यक्ति भएन र अहिले स्थिति देखा परेको हो। र पनि एनसिसी साथीहरूले यसरी रमेशजीहरूले यसरी जुन खटेर दुई तिनजना साथीहरूले खटेर गर्नुभएको छ, एकदम सराहनीय काम गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो टिमलाई निरन्तर रूपमा लाने भन्ने कुरा साथीहरूले आए। त्यो टिम अर्को टिम उहाँको नेतृत्व रमेशजीको नेतृत्व धेरै मन परेको पनि देखिन्छ। फेरि पनि अब उहाँको इच्छा के छ एनसिसीको हकमा, अब मेरो आइसिसीको हकमा तपाईँको म धेरैचोटि भइसकेँ, त्यसले गर्दाखेरि तपाईँको एउटा राम्रो सक्षम आइसिसी खोजौँ जसले मैले गर्न सकेका कामहरू, मैले दिन नसकेको समयहरू दिन सकोस्, हामी बसेर पहिचान गरौँ भन्दै मेरो यो सानो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।